यति कोभिड–१९ को बिचमा पनि हामी एउटा सन्तोष गर्नुपर्ने कुरा के हो भने हाम्रो अर्थतन्त्र जति अन्यत्र धेरै ठाउँहरूमा धक्का पर्यो अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा त्यो धक्का पर्न सकेन। त्यति धक्का परेको छ, पीडा परेको छ। पर्यटन क्षेत्र चौपट भएको छ, अरू क्षेत्रहरू पनि, होटल व्यवसाय चौपट भएको छ, अरू क्षेत्रहरू पनि धेरै नोक्सान परेका छन्। त्यसकारण क्षति नभएको होइन, तर फेरि पनि हामीलाई चाहिँ त्यति धक्का परेको छैन जति विभिन्न देशहरूमा परेको छ। यो एउटा विश्वकै सङ्कटको रूपमा यो महामारी आएको छ र यस महामारीलाई हामीले नियन्त्रण त गरेका छौँ। अहिले फेरि दुनियाँमा नै एउटा दोहोरिएर प्रकट भइरहेको छ। भारतमा त हिजो मात्रै 1.25 लाख कि कति चाहिँ एक दिनमा 1.25 लाखको दरले बढ्यो भने त्यो त भयावह स्थिति हो। बोर्डर खुला छ, हाम्रो छिमेकी देश जससँग हाम्रो बोर्डर खुला छ, त्यताबाट सरसामान नल्याइकन आवागमन नभइकन हाम्रो चल्दै चल्दैन। कमसेकम उपभोग्य वस्तुहरूको आपूर्ति, तेल ल्याउनै पर्यो, अरू पेट्रोलियम ल्याउनै पर्यो, के ल्याउनै पर्यो, नुन ल्याउनै पर्यो, यी त हामीले ल्याउनै पर्ने कमसेकम न्यूनतम सामानभित्र पर्छ। हामी त नचाहिएका सामान पनि ल्याएर चाहिँ नचाहिएका कुरा खाने, नचाहिएका कुरा दल्ने, नचाहिएका कुरा लाउने, नचाहिएका कुरा के के छ के के नि हाम्रो नचाहिएका त कति गर्छौँ गर्छौँ हामी, आफ्नै उत्पादन गरे सजिलो हुने ठाउँमा। यस्तो सङ्कटका बेला पनि केही केही नभए हुने कुरा पनि हामी चाहिँ गर्छौँ गर्छौँ, केही केही नगरे हुने कुरा पनि गर्छौँ गर्छौँ यस्तो सङ्कटमा पनि। डिटेलमा नजाउँ। अब कोभिड–१९ को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ अहिलेदेखि, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किन्चित हामी कोभिड–१९लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुौँ, अलिकति तातो पानी धारामा आउँछ। आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरू कहाँ नहुने कुरै भएन। अलिक तातो तातो पानी लिँदै, नस लिँदै, नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईवटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन, भ्याक्सिनले पनि केही पर्सेन्ट सेभ गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ, त्यही केही पर्सेन्टभित्र परियो भने गइगयो नि। त्यसकारण कम्प्लिट भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउन पर्दछ। बाहिर फेर खाना कम गरिदिउँ, फेरि यहाँ खानेकुरा राख्यो होला बर्बाद भयो, यहाँ चाहिँ खाना हुन्छ। ताजा खाना घरमै बनाएर खाने, मरमसला खाने हाम्रो चलन ठिकै छ, खाना नहुने बिमारीलाई बाहेक मरमसला खाए हुन्छ। सुत्ने बेलामा बेसार पानी बेसार दुध खानुभयो भने राम्रो, धेरै राम्रो। खैर, हामी डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता कुरा र सरसफाइमा, सरसफाइ भन्दा बाहिरको सरसफाइ मात्रै होइन कि नाकको सफाइ, घाँटीको सफाइ, यो कुराहरूमा पनि ध्यान दिउँ, किनभने पस्ने त्यहीँबाट हो, नाकबाट, घाँटीबाट। एकैचोटि स्वाट्टै जाँदैन, फेरि त्यो बसी बसी गरेर जान्छ, त्यसो भएर त्यसलाई हटाउन सकिन्छ। अब कतिपयले भन्छन् मलाई, भन्लान्, भनिआएका छन्, आफ्नो कुरा गर्नु नि भनेर। आफ्नो कुरा गर्ने भनेको मान्छेले के बुझेका छन् भने मैले राजनीतिक कुरा गर्नुपर्छ, अनि तपाईँहरूसँग आएर मैले राजनीतिको के भन्ने सङ्गठनात्मक कुरा बताउने कि राजनीतिका दाउपेचका छन् नि, हामी यहाँ छौँ वाला कुरा बताउने कि के बताउने, तपाईँहरूलाई लड्डु खान सिकाउने कि राजनीति के चाहिँ गर्ने तपाईँहरूसँग त बिजनेसका कुरा गर्नु परेन, व्यापारका कुरा गर्नु परेन, उद्योग व्यवसायका कुरा गर्नु परेन, त्यही कुरा गर्नुपर्छ। अब कोभिड–१९ छ, कोभिड–१९ को बारेमा कुरै नगर्ने कसरी हुन्छ? कोभिड–१९ ले देश आक्रान्त छ, भ्याक्सिन आइपुगेन भने प्रधानमन्त्रीलाई गाली आउँछ, मान्छे बिमारी भयो प्रधानमन्त्रीलाई गाली आउँछ, निःशुल्क परीक्षण गरिएको छ, निःशुल्क उपचार गरिएको छ, निःशुल्क खोप लगातार चलाइएको छ, तर पनि प्रधानमन्त्रीको आलोचना भइरहेको छ भने कोभिड जहाँ लागे पनि प्रधानमन्त्रीलाई हमला हुन्छ भने प्रधानमन्त्रीले कोभिडलाई लखेट्नु परेन, प्रधानमन्त्रीले पनि कोभिडलाई लखेट्छ। कोभिडले त जहाँ भए पनि प्रधानमन्त्रीलाई त लखेट्छ नि फेरि। त्यसो भएपछि प्रधानमन्त्रीले पनि कोभिड लखेट्नु पर्यो। अब मान्छेहरूले बुझ्दैनन् त्यो कुरा। अनि किन गर्यो कोभिडका कुरा?